राजु बिष्टजीले यति दिनसम्म जुन चाहिँ अब जनतालाई डाँट्नुभयो, मूर्ख बनाएर राख्नुभयो, जिरो आवरको नाटक गर्नुभयो, त्यो तमाम विषयको निम्ति मलाई लाग्छ एउटा गोर्खेपुत्र भएको नाताले सायद उहाँले माफी पनि माग्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। एनिवे यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार होला। 2019मा, 2019 किन 2014, 2009मा हेर्नुहोस्, जुन जुन सांसदलाई हामीले जिताएर पठायौँ उहाँहरूले उपलब्धिमा जुन मुद्दाको लागि पठाएका थियौँ त्यो मुद्दाहरू गर्नु भएन। आज पनि सांसद राजु बिष्टजीको जुन बयानबाजी तपाईँले मिडियामा देख्नुभयो भने डेभलपमेन्टकै कुराहरू गर्नुहुन्छ, मूल मुद्दा जसको लागि हामीले पठायौँ त्यसको कुरा गर्नुहुन्छ। अनि डेभलपमेन्टकै लागि पठायो भन्ने हो भने राज्य सरकारमा रहेको जुन एमपी छ उसले बेटर डेभलपमेन्ट गर्नु सक्थ्यो। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा टिस्टा बाढ पीडितहरूले सेन्ट्रलको कुनै बेनिफिट पाएनन्। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा प्रधानमन्त्री आवास योजनाको समस्या भइरहेको छ यहीँ। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा यो हाम्रो क्षेत्रीय सांसद अपोजिसनको भयो भन्दाखेरि पनि भनौँ न, गर्दाखेरि 100 डेजको पैसा पाएका छैनन्। जनताले जुन मुद्दाको निम्ति पठाएको थिए त्यो मुद्दा त गरेर गरेन, तर डेभलपमेन्टको लागि जहाँ काम गर्न सकिन्थ्यो त्यो ठाउँमा पनि विपरीत काम गरेर जनतालाई दुःख दिने काम मात्र भइरहेको छ। पनि दिन्छु, मानिलिउँ अब अहिले सिक्किममा जुन सरकार छ त्यो त बीजेपीसँग राम्रै तालमेलमा छ। आसामलाई हेर्नुहोस् न तपाईँ, आसाममा त बीजेपीकै सरकार छ, आसाममा गोर्खाहरूले 11 जनजाति पाएको छैन। त्यसले गर्दा नि तपाईँले बुझ्नुहुन्छ स्टेटमा जुनै सरकार भए पनि है उहाँहरूले यदि सेन्ट्रलले चाहेको भए गर्नु सक्थे। यसो होइन नि यहाँ टिएमसी छ त्यसले गर्दा पाएन भन्ने, त्यो हो भने त आसाममा गर्नु सक्थ्यो नि त, उदाहरण दिनु सक्थ्यो नि त। गोर्खा जातिलाई बीजेपीले दिनै चाहन्छ भन्ने उदाहरण दिने बेस्ट ठाउँ छ सिक्किम र आसाम। तिमी त्यहाँ गरिदेऊ, यदि तिमीले गरेछौ भने चाहिँ त्यहाँ हामी मान्न सक्छौँ कि यो स्टेटको कन्फ्लिक्टले गर्दा हो भन्ने। तर त्यो दुईवटा स्टेटमा पनि नदिनुले स्पष्ट हुनुपर्छ हामी कि यो कहीँ न कहीँ सेन्ट्रलकै इस्यु हो र सेन्ट्रलले नै दिनु नचाहेको, चाहेको भए दिनु सक्थ्यो कुनै पनि स्टेटमा। अनि आज पनि यदि हामीले अब 5 वर्ष हुने बित्तिकै सांसद बीजेपीले किन क्यान्डिडेट चेन्ज गर्छ? किनभने उपलब्धि गरेको हुँदैन, उसलाई फेरि अर्को पालि भोट दिलाउनु भन्दाखेरि चाहिँ है नयाँ मान्छेले गरोस्। त्यसले गर्दा बाहिरबाट मान्छे आउँछ, लोकल व्यक्तिलाई दिँदैन। किन लोकल व्यक्तिले भोलिको दिनमा चुनावको यो 5 वर्षको टेनर सकेपछि पनि ऊ यहीँ बसेको हुन्छ, जनता समक्ष बसेको हुन्छ, त्यो आश्वासनहरूको मूल्याङ्कन हुन्छ नि त। अब राजु बिष्ट फेरि मणिपुर गइसकेपछि कसरी मूल्याङ्कन गर्ने? जसरी आलुवाले गयो, जसरी जसवन्त सिंह गयो होइन। अनि बीपी बजगाईँजीले जी नै हो त्यति बेला नाक थाप्ने। हामी जति बेला अनसन गरेर एकपल्ट बैठक बस्नु भने हामी गराउने हो, त्यति बेला पक्ष लिने बीपी बजगाईँजी नै हो। अनि त्यति बेला हामीले बुझाउँदाखेरि चाहिँ राजु बिष्टको पक्ष लिने, अनि यति बेला आएर फेरि राजु बिष्टको विरोध गर्ने भनेको कि त उहाँ भर्खर भर्खर राजनीति बुझ्न थाल्नुभएको हो, होइन भने त्यति बेला उहाँको अर्कै स्वार्थ थियो, अहिले उहाँको अर्कै स्वार्थ छ। यसलाई यति यसरी बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि बीपी बजगाईँजीको बयानमा खासै त्यतिको त्यो फोकस गर्दिनँ, किनभने जति बेला समय थियो, एउटा सांसदको कार्यकाल 5 वर्षको हुन्छ, तपाईँले कमसेकम 2-2.5 वर्ष पुग्दा पुग्दै सांसदलाई कसरी दबाउ दिन सकिन्छ, सांसदबाट काम कसरी निकाल्नुपर्छ तपाईँको जिम्मेदारी हो। यदि तपाईँ मुद्दामा सिन्सियर हुनुहुन्थ्यो भने, किन भोट माग्ने बेलामा हुनुहुन्थ्यो नि त उहाँ। होइन, अजय एडवर्डजीको त्यही त पोलिटिकल मेच्युरिटी नै मलाई कस्तो कस्तो लाग्छ, किनभने मिरिकमा एउटा है पञ्चायतको त्यो समितिको जति बेला संयुक्त मञ्चले जितेको थियो, आफ्नै इन्जिनियरिङ डिपार्टमेन्ट हामी खोल्छौँ भन्ने किसिमको बयानबाजी हामीले दिएका थियौँ। अनि धेरै त्यस्ता बयानबाजी छन् जुन बयानबाजी चाहिँ पोलिटिकल जुन धरातल छ त्यो धरातलमा नबसेर यथार्थको कुराहरू नबुझिकन उटपटाङ बयानबाजी, त्यो उटपटाङ बयानबाजी अलिकति छोड्नुपर्छ जस्तो चाहिँ लाग्छ।
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँलाई विदित भएको कुरा हो कि देशमा फेरि एकचोटि आम चुनाव यानि कि लोकसभा चुनाव हुन गइरहेको छ। अब समय पनि बेसी हातमा रहेको छैन र यसै सन्दर्भमा दार्जिलिङमा क्षेत्रीय व्यवस्थापन चलाइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रवक्ता एसपी शर्मा समक्ष आज हामी यसै चुनावी रणनीतिबारे चर्चा परिचर्चा गर्नेछौँ। स्वागत गरेँ सरलाई।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
चुनाव अब है फेरि हिजो अस्ति पञ्चायत चुनाव समाप्त भएको, फेरि लोकसभा चुनावको एउटा माहौल तयार भइसक्यो है, हरेक राजनीतिक दलहरू जुटिसकेको छ।
हजुर।
यसमा सर्वप्रथम सोध्न चाहे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको के स्ट्यान्ड रहनेछ?
के स्ट्यान्ड भन्दाखेरि अब चुनाव आएपछि एउटा राजनीतिक दलको हैसियतले हामी चुनावमा जानै पर्ने हुन्छ अनि आफ्नो सर्वशक्ति लगाएर जानै पर्ने हुन्छ। अनि यो एउटा राजनीतिक दलको के भनौँ यात्रामा विभिन्न कार्यकलापहरू गर्दाखेरि आउने एउटा पडाव हो अनि त्यसमा हामी लागिरहेका छौँ। तपाईँले देखिरहनु भएको होला हाम्रो साङ्गठनिक गतिविधिहरू हामी अहिले राइट now त्यसमा फोकस गरिरहेका छौँ। चुनावकै विषयमा त हामीले त्यसरी चर्चा गरी चाहिँ हालेको छैनौँ, तर अब सबभन्दा पहिला प्रायोरिटी के हो भने आजको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जिटिएमा भनौँ या तपाईँको पञ्चायतमा भनौँ या नगरपालिकाको विभिन्न संवैधानिक एकाइहरू र विभिन्न प्रशासनिक एकाइहरूमा हामी क्षमतामा हुँदाले गर्दाखेरि चाहिँ हाम्रा जति पनि सदस्यहरू छन् उहाँहरूलाई लिएर एक किसिमको साङ्गठनिक संरचनामा हामी कार्य गरिरहेका छौँ आजको डेटमा।
सांसद त थिएन, त्यो एउटा चुनौती भइरहेछ तपाईँलाई यसपालि सांसद पनि
होइन, सांसद पनि यसो हो। अब हामीले जति कार्यहरू गर्दै गइरहेका छौँ त्यसमा जनताले पूर्ण रूपले आस्था र समर्थन देखाएको सर्वविदित छ। त्यो भर्खरका जति पनि चुनावहरू भयो त्यसमा तपाईँले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि सांसदको जति बेला यो चुनाव पनि आउँछ त्यति बेला पनि परिणाम त्यही अनुरूपै हुन्छ भन्ने हामी आशा गर्दछौँ।
कस्तो प्रकारको तपाईँले भन्नुभयो है, संवैधानिक जति निकायहरू छ है, जस्तै पञ्चायत, हिजो अस्ति ग्राम पञ्चायत चुनाव भयो, तपाईँले नै बाजी मार्नुभयो, जितेको पनि भयो, तपाईँले बाजी मार्नुभयो। यसको बावजुद अब विधायक र सांसदको पदमा अलिकति तपाईँहरू न्यून स्तरमा हुनुहुन्छ है। यसको निम्ति अब यसलाई पनि आफ्नै पक्षमा पार्नको निम्ति कस्तो प्रकारको तयारी चलिरहेको छ? एकदम जोरदारसँग चलिरहेको छ कि?
होइन, त्यो एउटा फेज थियो जुन फेजमा कहीँ न कहीँ जनताले एउटा नयाँ विचार है, नयाँ सोच, नयाँ विचारमा बिस्तारै आफ्नो जुन जनसमर्थन देखाउँदैछन्। विगतको समयमा के थियो त्यहाँबाट तपाईँले बिस्तारै त्यो ट्रान्जेक्सन देख्दै आउनुहुँदैछ। विगतमा धेरै इलेक्सनहरू भयो जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने जस्तो सफलता त्यो हासिल गर्न सकेको थिएन। तर विगतमा हामीले फेरि कन्टिन्यू अहिले देख्दैछौँ जसमा जनताले काहीँ न काहीँ राजनीति बुझेर यथार्थको राजनीतिलाई लिएर, त्यो भावनाको राजनीति होइन। प्रत्येक चुनावको समयमा हामी देख्छौँ विभिन्न राजनीतिक दलहरू एक ठाउँ डल्लो पर्छन् अनि त्यहाँबाट सुरु हुन्छ फल्स प्रोपागान्डा है। हामीले देख्यौँ त पञ्चायत चुनावकै बेलामा विभिन्न भ्रामक कुराहरू देख्यौँ है। घरि यति नम्बर र यति नम्बर भन्ने कुराहरू आयो, जबकि त्यो फाइनेन्स कमिसनको पैसा अर्कै पाराले आउँछ। हामीले देख्यौँ जीपीको मेम्बरहरूलाई विभिन्न किसिमका प्रलोभन देखाएर है उटपटाङ एउटा राजनीति गर्ने, तर कहीँ न कहीँ त्यो जनताले राजनीति बुझ्न थालेका छन्, यथार्थ कुराहरू बुझ्न थालेका छन्। अनि त्यसले गर्दा त्यो समर्थन आजको डेटमा तपाईँले हेर्नुभयो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जिटिएमा आएपछि आफ्नो जुन वचनहरू थियो त्यो पुरा गर्दै गएको तपाईँले देख्नुपर्छ। पञ्चायत राज फर्केर आयो, तपाईँले पर्जापट्टाको विषयमा काम गरिरहेको छ, विभिन्न कामहरू हामी गरिरहेका छौँ। अनि त्यो काम कहीँ न कहीँ जनताले देखिरहेका छन्। अनि हामी कामको हिसाबमै अब जनता समक्ष जाने हो। अबको राजनीति भनेको चाहिँ उपलब्धिको राजनीति। राजनीतिक दलहरूले भोट माग्न जाँदाखेरि चाहिँ हामीले के काम गऱ्यौँ, के आश्वासन दिएका छौँ, कति त्यसमा उपलब्धि भयो, त्यो कहीँ न कहीँ हामीले रिपोर्ट कार्ड देखाउनु पर्ने हुन्छ। अनि रिपोर्ट कार्ड आजको दिनमा हेर्नुभयो भने यस क्षेत्रमा जति पनि राजनीतिक दल छन् उनीहरूभन्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रिपोर्ट कार्ड सबैभन्दा बलियो छ आजको दिनमा।
हजुर, यतिखेर है भारतीय जनता पार्टीमाथि एउटा ग्राउनी एउटा मैदानी तहसम्म पनि एउटा असन्तोषको लहर फैलिएको त सबैलाई थाहै छ है, किनकि 15 साल दिएर पनि केही गर्न सकेन भने विशेष त यो जुन राजु बिष्टको कार्यकाल थियो है, यो सांसद राजु बिष्टको कार्यकालमा केही हुन्छ भन्ने धेरै आशा गरेको थियो, तर अहिले पनि केही न केही त हुन्छ भन्ने एउटा है आश्वासन दिइरहनु भएको छ उहाँले।
हजुर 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 हजुर।
साँच्चै नै केही भइहाल्यो भने त फेरि एकपटक भारतीय जनता पार्टीप्रति नै यहाँको जन्म जाने सम्भावना देखिन्छ नि।
होइन, भइहाल्यो भने त किन, त्यो अब हामी सबैको चाहना नै हो नि गोर्खा जातिले केही न केही उपलब्धि पाउनुपर्छ भन्ने। तर त्यो केही न केही उपलब्धिलाई चाहिँ हामीले पहिला पनि डिफाइन गरेका हौँ, प्रत्येक व्यक्तिले जनताले डिफाइन गरेको। अनि भारतीय जनता पार्टीले 2019मा भोट माग्दाखेरि पनि 11 जनजाति र पिपिएस भनेको गोर्खाल्यान्डै हो भनेर मागेको। त्यसले गर्दा केही न केही कुनै के भन्ने कुरा आउँदैन। क्लियर कट यो दुईवटा अडानमा भारतीय जनता पार्टीले काम गरेको हुनुपर्छ। काम गरेको भए डेफिनेटली त्यसमा यसरी आजको जुन स्थिति छ त्यो आउने थिएन। अनि अहिलेसम्म उहाँहरूले केवल झुटको राजनीति गर्नुभयो, केवल जनतालाई चुनावको समयमा एउटामा भनौँ न ढाँट्ने किसिमको जुन राजनीति गर्नुभयो त्यसकै प्रतिफल हो। हामी त्यही भन्दै थियौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उपलब्धिको राजनीति गर्दैछ, हामी यथार्थको राजनीति गर्दैछौँ। वेरज भारतीय जनता पार्टी र त्यसका गठबन्धनका जति पनि साथीहरू छन् ती तमाम मित्रहरूले केवल अनि केवल मात्र चुनावको समयमा जनताको भोट कसरी लुट्न सकिन्छ भन्ने कार्य गरे। अनि त्यसले गर्दा नै आजको यो स्थिति भएको छ। अनि केही गर्ने भने प्रचुर उहाँहरूकोमा अवसर थियो। 5 वर्षको जुन कार्यकाल थियो त्यो 5 वर्षको कार्यकाल हामीले हेऱ्यौँ भने त्यसमा ठोस केही पनि काम भएन। टापेटाइ टकको कुरा धेरैजनाले गर्छन्, तर त्यो टापेटाइ टक पनि उहाँहरूको केवल पार्टीका दुई चारजना समर्थक गठबन्धनका साथीहरूलाई लिएर गएको, कुनै आधिकारिक बैठक पनि भएन। अनि त्यो स्थितिले त्यहाँदेखि यतापट्टि हेर्नुहोस् न संसदमा कुनै ठाउँमा ढङ्गले आवाज उठ्यो, केवल 0 आवरमा मात्र बोलिएको देखियो। अनि त्यसले गर्दा 5 वर्षमा त उहाँहरूले कतिको काम गर्छन् भन्ने नियत स्पष्ट छ। हामीलाई आशा छैन, तर पनि अब जसले यो भन्दैछन् त्यो उहाँहरूको राजनैतिक बाध्यता होला। अब केही अब पर्ख्यौँ 1 महिना 2 महिना भोलि पर्सि भन्ने, अनि त्यो मियाद हामीले देख्यौँ घरिघरि चेन्ज भइरहेको छ। कहिले 31 डिसेम्बर, घरि 90 दिन, त्यो चल्दै गर्छ। त्यो सुरुदेखि हामीले देख्दै आएका हौँ। अनि अब जनताले पनि त्यसलाई देखेर बुझ्न थालिसकेका छन्। अनि त्यसैको परिणाम राजनीतिमा जुन एउटा सोच जनताको परिवर्तन आएको छ, अनि त्यो सकारात्मक हो जस्तो लाग्छ। किनभने यो झुटको राजनीति अब चाहिँ चल्दैन।
हजुर, भनेपछि कस्तो खालको माहौल बनिने सम्भावना छ त्यसपालि?
मैले अघि भनिहालेँ नि, अबको राजनीति भनेको उपलब्धिको राजनीति हुनेछ। कुनै पनि राजनीतिक दल जनता, कुनै पनि राजनीतिक दल, त्यो हामी माथि पनि यो फर्मुला लागू हुन्छ।
काम देखाएर भोट माग्नु पर्यो।
अन्यान्य गठबन्धनका साथीहरू जसले चुनावको समयमा बोरो गरेर लिएर आउँछन् उम्मेदवारहरू, उहाँमाथि पनि लागू हुन्छ। अनि त्यो राजनीतिक दल जसले चाहिँ आफ्नो सङ्कल्प पत्रमा विभिन्न आश्वासन दिन्छ उनीहरूमा पनि त्यो लागू हुन्छ कि जनता समक्ष अब फेरि सेकेन्ड टाइम भोट माग्न जाँदाखेरि चाहिँ के उपलब्धि गरेछु, मैले लास्ट टाइम के कमिटमेन्ट गरेको थिएँ, त्यो कमिटमेन्टमा मेरो रिपोर्ट कार्ड के छ त्यो लिएर जानु पर्यो। अनि यो राजनीति चेन्ज आएको छ आजको दिनमा समाजमा।
हजुर, अहिलेको समयमा पहाडमा है, मैले अघि पनि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा सङ्ख्याबल भएको पार्टी हो है, र फेरि तपाईँको सम्बन्ध यता तृणमूल काङ्ग्रेससँग छ है, तपाईँहरू मिलेर काम गरिरहनु भएको छ है, अनि तृणमूल काङ्ग्रेसको सम्बन्ध जोडिएको छ फेरि इन्डिया अलायन्ससँग, इन्डिया गठबन्धनसँग जोडिएको छ है। र यस्तो अवस्था बिचमा है तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै तर्फबाट क्षेत्रीय उम्मेदवार दिने हो कि या त फेरि इन्डिया अलायन्सको जुन एउटा उहाँको एउटा जुन निर्णय हुन्छ त्यसलाई सिरोपर गरेर त्यहीबाट आएको उम्मेदवारलाई प्राथमिकता दिने हो?
अब अहिलेको डेटमा इन्डिया अलायन्सको क्लियर कट स्पष्टीकरण त आएको छैन कि दार्जिलिङ सिटमा कसको क्यान्डिडेट हुन्छ भन्ने कुरा, एक नम्बर कुरा। तर हामीले अलिकति बुझ्नुपर्ने कुरा के हुन्छ भने केन्द्रमा एउटा पार्टी छ अरे मानिलिउँ है, राज्यमा एउटा पार्टी छ भनिसकेपछि हाम्रो चोइस जहिले पनि यो दुईटामा एउटा एउटा गर्नुपर्छ होइन। अब हामी बङ्गालमा छौँ अनि आजको दिनमा बङ्गालमा जुन सत्तासीन पार्टी छ मेजोरिटी उसकै जान्छ। त्यसले गर्दाखेरि आजको दिनमा प्रतिनिधि यदि हामीले पठाउनु हो भने केन्द्रमा चाहे पक्षमा आवाज उठाउने होस् या विपक्षमा आवाज उठाउने होस्, राज्यमा जुन दल छ त्यसकै प्रतिनिधि गयो भने हामीलाई फाइदा छ। भोलिको दिनमा डेभलपमेन्टको एजेन्डामा क्लियर कट काम गर्नु हामीले त्यहाँ सजिलो पर्छ। अन्यान्य मुद्दामा पनि काम गर्नुको निम्ति हामीले भाया किन जाने? भाया कङ्ग्रेसको लागि आजको दिनमा भन्नु हो भने बङ्गालमा जति एमपी छ त्यति एमपीमा त सिट पनि दिनु सक्दैन कङ्ग्रेसले, आजको दिनमा स्थिति त्यो छ। अनि त्यो दुई डबल डिजिटको सम्म उम्मेदवार दिन नसक्ने व्यक्ति या त्यो पर्टिकुलर पार्टीमा प्रतिनिधि हामीले दिनु भनेको साह्रै घुमाउरो भएन। काम जब डाइरेक्ट गर्ने हामीसँग अप्सन छ, हामी अलायन्समा छौँ, that is more ideal नि।
हजुर हजुर, यही इन्डिया जुन छ है, इन्डिया गठबन्धनको र यसको जुन नायक राहुल गान्धी नै मानिन्छ ठानिन्छ है, उहाँले एउटा मणिपुरदेखि जुन एउटा न्याय यात्रा सुरु गरिसकेको छ है, र यसमा अब तपाईँको दार्जिलिङबाट है विपक्षी राजनीतिक दलको अजय एडवर्ड्स पनि जोडिसक्नु भएको छ है।
हजुर,
अब यो इन्डिया गठबन्धन उहाँहरू जोडेपछि तपाईँ पनि त्यहीँ जोडिनुपर्ने हुन्छ है, र यसमा काहीँ काम गर्नु यो लोकसभा चुनावमा तपाईँलाई मुस्किल साह्रो गाह्रो हुने अवस्था?
छैन, त्यो त उहाँहरूले विचार गर्नुपर्ने जस्तो लाग्छ। किन भर्खरै मात्र 2 दिन अगाडिको तपाईँले स्टेटमेन्ट र राजनीतिक गतिविधि हेर्नुभयो भने राहुल गान्धीले स्पष्ट रूपमा राज्यका कङ्ग्रेस प्रतिनिधिहरूलाई भनिदिइसकेको छ टिएमसीको एगेन्स्टमा केही पनि कुरा नगर्ने भनेर। गर्दाखेरि जे पनि हुन्छ सर्वमान्य टिएमसीको निर्णय हुन्छ भनेर उहाँले स्पष्ट बताइसक्नु भएको छ। अनि यति बेला कुनै पनि एउटा पर्टिकुलर क्षेत्रको एउटा आधा एमपीको क्षेत्रको व्यक्ति चाहिँ अर्को एउटा राजनीतिक दलमा गएर यो जुन कार्यकलाप हुँदैछ यो हास्यास्पद हो। मलाई लाग्दैन यसमा कुनै पोलिटिकल म्याच्युरिटी छ भन्ने। अनि यदि आजको दिनमा पक्ष विपक्षकै रूपमा हेरौँ न, इन्डिया अलायन्सले केन्द्र सरकार गठन गर्यो भने त्यसमा राज्यमा मेजोरिटी भएको हिसाबले टिएमसीको ठुलो रोल रहन्छ रादर देन हाफ एमपीको है कुनै पनि व्यक्तिको। अनि यदि अपोजिसनकै बेन्चमा यदि इन्डिया अलायन्स बस्यो भने भोलिको दिनमा त्यसमा पनि मेजोरिटी अफ एमपिज हुन्छ है, राज्यको तर्फबाट टिएमसीको हुन्छ, त्यसमा पनि हाफ एमपीमा जसले हामीले कन्ट्रिब्युट गरेको हुन्छ त्यसको कुनै रोल हुँदैन। त्यसले गर्दाखेरि मेजोरिटीकै सेन्समा जाने, चाहे त्यो पक्ष होस् या विपक्ष हो भने पनि टिएमसीकै थ्रुबाट जानुपर्ने हुन्छ, त्यो त क्लियर छ। अनि यतिको राजनीतिक समीकरण नबुझेर यहाँ अहिले फोटो कुनै के दुनियाँ तमासा हुँदैछ, मलाई लाग्छ पोलिटिकल इमेच्युरिटी हो। अनि बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ होला, किनभने जसरी राहुल गान्धीजीले स्पष्ट निर्देश दिइसक्नु भएको छ आफ्नै पार्टीका है राज्य स्तरका नेतृत्वलाई, उहाँले पनि निर्देश पाइसक्नु भएको छ होला, त्यसमा हामीलाई लाग्छ त्यस्तो। अनि त्यसले गर्दाखेरि यो राजनीतिक जुन स्टन्ट छ मलाई लाग्छ अलिकति त्यहाँदेखि माथि उठ्नुहोस्, सेन्सिबल पोलिटिक्स गरौँ, जनतालाई सही सन्देश दिउँ, जनतालाई सही मार्गदर्शन गरौँ। अनि उहाँ आफैले पनि अलिकति चिन्तन मनन गर्नुपर्ने हो जस्तो लाग्छ पोलिटिकल्ली।
हजुर, उपलब्धिविहीन होस् सायद अजय एडवर्ड्सको तपाईँको भनाइ मुताबिक।
त्यो यात्रा होइन अजय एडवर्डजीको त्यही त पोलिटिकल म्याचुरिटी नै मलाई कस्तो कस्तो लाग्छ, किनभने मिरिकमा एउटा है पञ्चायतको त्यो समितिको जति बेला संयुक्त मञ्चले जितेको थियो, आफ्नै इन्जिनियरिङ डिपार्टमेन्ट हामी खोल्छौँ भन्ने किसिमको बयानबाजी हामीले दिएका थियौँ। अनि धेरै त्यस्ता बयानबाजी छन् जुन बयानबाजी चाहिँ पोलिटिकल जुन धरातल छ त्यो धरातलमा नबसेर यथार्थको कुराहरू नबुझिकन उटपटाङ बयानबाजी, त्यो उटपटाङ बयानबाजी अलिकति छोड्नुपर्छ जस्तो चाहिँ लाग्छ। बाँकी हेर्दै जाउँ।
हजुर शर्माजी है, हिजोसम्म मतलब अहिलेसम्म त तपाईँहरूको सांसद छैन है, सांसद मतलब तपाईँहरूको पार्टीबाट भएको छैन है, र तपाईँहरूको पार्टीबाट बारम्बार कुरा उठ्छ कि कुरा उठाउनु हुनुपर्ने मुद्दा उठ्नुपर्ने जग्गा दिल्ली हो, त्यो सांसदले गर्नुपर्छ। यदि भोलिको दिनमा है चुनाव पनि तपाईँहरू लडिरहनु भएको छ है, अब यसमा के के मुद्दाहरू त उठाउनै पर्ने हुन्छ, के के राख्नु भएको समावेश गर्नुभएको छ?
हजुर, यसो छ, तपाईँले जस्ट नयाँ हामी 2024को इलेक्सनमा जानुभन्दा अगाडि 2019को एनालाइसिस गर्नु बेसी इम्पोर्टेन्ट हो जस्तो लाग्छ हामीलाई। त्यो सकेपछि मात्रै हामी एउटा च्याप्टर सकेपछि नेक्स्ट च्याप्टरमा हामी जान सक्छौँ। 2019मा, 2019 किन 2014, 2009मा हेर्नुहोस्, जुन जुन सांसदलाई हामीले जिताएर पठायौँ उहाँहरूले उपलब्धिमा जुन मुद्दाको लागि पठाएको थियौँ त्यो मुद्दाहरू गर्नु भएन। आज पनि सांसद राजु बिष्टजीको जुन बयानबाजी तपाईँले मिडियामा देख्नुभयो भने डेभलपमेन्टकै कुराहरू गर्नुहुन्छ, मूल मुद्दा जसको लागि हामीले पठायौँ त्यसको कुरा गर्नुहुन्छ। अनि डेभलपमेन्टकै लागि पठायो भन्ने हो भने राज्य सरकारमा रहेको जुन एमपी छ उसले बेटर डेभलपमेन्ट गर्नु सक्थ्यो। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा टिस्टा बाढ पीडितहरूले सेन्ट्रलको कुनै बेनिफिट पाएनन्। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा प्रधानमन्त्री आवास योजनाको समस्या भइरहेको छ यहीँ। आज स्टेट र सेन्ट्रलको कन्फ्लिक्टमा यो हाम्रो क्षेत्रीय सांसद अपोजिसनको भयो भन्दाखेरि पनि भनौँ न, गर्दाखेरि 100 डेजको पैसा पाएका छैनन्। जनताले जुन मुद्दाको निम्ति पठाएको थियो त्यो मुद्दा त गरेर गरेन, तर डेभलपमेन्टको लागि जहाँ काम गर्न सकिन्थ्यो त्यो ठाउँमा पनि विपरीत काम गरेर जनतालाई दुःख दिने काम मात्र भइरहेको छ। अनि यो राजनीतिलाई अन्त गर्नु हो भने क्लियर एजेन्डा लिएर काम गर्नु पर्यो। तिमी सेपरेट स्टेटको काममा गर्छौ या 11 जनजातिको सेन्ट्रल सब्जेक्टको काम गर्छौ भने त्यो गरेर देखाऊ। त्यो अहिलेसम्म यदि गर्नु सक्दैन भने किन र एउटा पर्टिकुलर टेनर सकेपछि चाहिँ डेभलपमेन्टकै कुरा गर्ने, त्यो डेभलपमेन्ट यहाँबाट बेटर गर्नु सक्छौँ, ऊभन्दा 10 गुणा बेटर डेभलपमेन्ट गर्नु सक्थ्यो आजको दिनमा यहाँ टिएमसीको सांसद भएको भए। यस्ता विषयहरू छन् जुन हामी बिस्तारै चर्चा गर्नेछौँ। तर जुन व्यक्तिलाई हामीले पठाएको थियौँ त्यो व्यक्तिको उपलब्धिमाथि अलिकति चर्चा गरौँ। त्यसपछि हामीले जुन तरिकाले भोटिङ प्याटर्न गऱ्यौँ नि, कसैलाई हराउनको लागि मात्रै, 2009मा जसवन्त सिंहलाई कसैले चिन्दैन थियो? जसवन्त सिंहलाई किन भोट दियो? हामी राज्य सरकारको पक्षबाटलाई उसलाई हराउनु मात्रै छ, कसलाई जिताउनु छ त्यसमा मतलब थिएन, चिन्दैन पनि उसलाई। आलुवालियाले किन जितायो? यहाँको प्रतिनिधिलाई हराउनु छ, त्यसले गर्दाखेरि उसलाई अपोजिसनलाई जितायो। राजु बिष्टलाई कसले चिन्थ्यो? चिन्दैन थियो। तर एटलिस्ट यहाँको कसैलाई हराउनु छ भनेर अरू कसैलाई जिताउनु, अरूलाई हराउने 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 पोलिटिक्स गर्दा गर्दै हामी आफै हेरिरहेको छौँ, स्थिति त्यो छ। अनि यहाँबाट काहीँ न काहीँ हामीले चेन्ज ल्याउनुपर्छ, किनभने हामीलाई थाहा छ हामीले जुन पाराले भोटिङ गऱ्यौँ त्यो भोटिङ प्याटर्नले हामीलाई केही रिजल्ट दिएन भने चाहिँ अब रिजल्ट चेन्ज गर्नु छ भने चाहिँ हामीले भोट गर्ने तरिका चेन्ज गर्नुपर्छ। त्यसमा मन्थनको आवश्यकता छ। अनि मलाई लाग्छ चाँडै नै त्यसको मन्थनहरू पनि हुन थाल्छ होला।
हजुर, अहिलेसम्म 11वटा जात गोष्ठी है, अनि यो पिपिएस यो धेरै पहिलादेखि चल्दै आएको कुरा है, यो त थाँतीमै छ है।
यस हजुर,
यदि तपाईँले सांसद दिनुभयो भने यो विषयमा पनि कार्य गर्नुहुन्छ?
यो त अलरेडी तपाईँले हेर्नुहोस्, 11 जनजातिको मुद्दा त राज्य सरकारले उहिलेदेखि चिठी पठाएर आफ्नो स्वीकृति दिइसकेको विषय हो। खालि यसमा बाधा भनेको आज सेन्ट्रलको पक्षबाट काम भएको छैन, कुरा त्यति हो। त्यसले गर्दाखेरि राज्य सरकारमा जुन सत्तासीन दल छ त्यो सत्तासीन दलले त यसमा सकारात्मक भूमिका पालन गर्ने स्पष्ट सन्देश छ अनि काम गरिसकेको प्रमाण हामीसँग लचेप्रै छ। त्यसले गर्दाखेरि यसमा सकारात्मक काम हुन्छ भन्ने त हामी के भनौँ एकदमै आश्वस्त छौँ।
हजुर हजुर, यदि तपाईँले सांसद दिनुभयो भने है।
डेफिनेटली यो त भइसकेको कुरा हो, सबैले यसलाई आफ्नो मतलब स्वीकृति दिइसकेको कुरा हो अनि त्यसमा दुई मत छैन कहीँ पनि।
हजुर हजुर, अड्किनुको कारण चाहिँ के होला राज्य सरकारबाट छिरिसकेको, दिइसकेको, स्वीकृति दिइसकेको विषयलाई?
यो सेन्ट्रलकै कुरा आयो, म त्यसमा उदाहरण पनि दिन्छु। मानिलिउँ अब अहिले सिक्किममा जुन सरकार छ त्यो त बीजेपीसँग राम्रै तालमेलमा छ। आसामलाई हेर्नुहोस् न तपाईँ, आसाममा त बीजेपीकै सरकार छ, आसाममा गोर्खाहरूले 11 जनजाति पाएको छैन। त्यसले गर्दा नि तपाईँले बुझ्नुहुन्छ स्टेटमा जुनै सरकार भए पनि है उहाँहरूले यदि सेन्ट्रलले चाहेको भए गर्नु सक्थे। यसो होइन नि यहाँ टिएमसी छ त्यसले गर्दा पाएन भन्ने, त्यो हो भने त आसाममा गर्नु सक्थ्यो नि त, उदाहरण दिनु सक्थ्यो नि त। गोर्खा जातिलाई बीजेपीले दिनै चाहन्छ भन्ने उदाहरण दिने बेस्ट ठाउँ छ सिक्किम र आसाम। तिमी त्यहाँ गरिदेऊ, यदि तिमीले गरेछौ भने चाहिँ त्यहाँ हामी मान्न सक्छौँ कि यो स्टेटको कन्फ्लिक्टले गर्दा हो भन्ने। तर त्यो दुईवटा स्टेटमा पनि नदिनुले स्पष्ट हुनुपर्छ हामी कि यो कहीँ न कहीँ सेन्ट्रलकै इस्यु हो र सेन्ट्रलले नै दिनु नचाहेको, चाहेको भए दिनु सक्थ्यो कुनै पनि स्टेटमा।
हजुर, भोलिको दिनमा तपाईँको सांसद भयो भने त्यसमाथि पुरै दबाब बनाएर भए पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
डेफिनेटली त्यो गर्नै पनि पर्छ अनि त्यो सकारात्मक छौँ भन्ने कुरा अलरेडी पत्राचारले गर्दाखेरि त्यो स्पष्ट छ हामी सबै समक्ष, अनि सबै जाति र सबै जनताले यो बुझ्छन् होला पनि आशा राख्छु हामी।
हजुर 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 हजुर, तर फेरि भोलिको दिनमा फेरि सेन्टरमा केन्द्रमा भाजपै सरकार आयो भने फेरि अलिक साह्रै पर्ला नि फेरि।
आवाज उठाउनुको निम्ति मैले भने नि भाजपाकै प्रतिनिधि पठाएर त जिरो आवरमा आवाज उठाउनुभन्दा चाहिँ अन्य पार्टीको प्रतिनिधि पठाएर कमसेकम उसले क्वेसन आवरमा उठाएर मुद्दा कहाँ छ, किन रोकिएको, के छ समाधान, त्यसको त चर्चा गर्नु सक्छ। सांसद राजु बिष्टले क्लियरली भनेका छन् जिरो आवरमा भनेको क्वेसन उठाएपछि त्यो मतलब कुरा राख्यो भने त्यसको जवाब दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। त्यसले गर्दा सांसद राजु बिष्टजीले जब जब आवाज उठाए उसको उत्तरै आएन, कहिले उत्तर आएन। अनि वेयर is है हाम्रो तरुण गोगोईले दुईवटा क्वेसन उठाएको थियो, त्यो दुईवटा क्वेसनमा क्लियर एन्सर छ, किन पिपिएस भएको छैन, किन 11 जनजाति भएको छैन, र एटलिस्ट हाम्रो आसामबाट पनि प्रपोजल पठायो कि पठाएन स्पष्ट छ।
अनि त्यसले गर्दाखेरि कहीँ न कहीँ हामीलाई मुद्दालाई समाधान गर्नु हो भने यो नाटक, यो है मार्केटिङको जुन चाहिँ छ नि, जिरो आवरमा बोल्दै ढाँट्ने, दिल्लीमा एक किसिमको कुरा गर्ने, यहाँ आएर जनतासँग अर्को किसिमको कुरा गर्ने, त्यो तमाम राजनीति बन्द हुनुपर्छ। अनि त्यसको निम्ति हामी कहीँ न कहीँ अघि भने भोटिङ प्याटर्न चेन्ज गर्नुपर्छ। मुद्दामा हामी कतिको सिरियस छौँ, सिरियसली सोचौँ, सिरियसली काम गरौँ, आशबहादुर भएर मात्र नबसौँ।
हजुर, अब तपाईँले एउटा क्लियर कट कुरा गरिदिनुहोस् है, तपाईँहरू गठबन्धनमा जानुहुन्छ कि जानुहुन्न? यो जुन इन्डिया गठबन्धन जुन एउटा अहिले वेब चलिरहेको छ देशभरि नै,
गठबन्धन भन्नाले होइन, हामी त अलरेडी एउटा अलायन्समा छँदैछौँ, सबैलाई सर्वविदित भएकै कुरा हो। अनि त्यसले गर्दाखेरि त्यसमा नयाँ गरेर केही भनिरहनुपर्छ छ जस्तो लाग्दैन हामीलाई।
जानुहुन्छ?
अभियसली हामी पार्ट अफ the उयो हो नि।
हजुर, तर उम्मेदवार भूमिपुत्र नै उठाउनुहुन्छ या?
अब उम्मेदवारहरूको त छलफल अब बसेर सेन्ट्रल कमिटीले डिसिजन्सहरू लिन्छ, धेरै वार्तालाप हुन्छ, अनि त्यसको हुन्छ। एकजना व्यक्तिलाई भन्ने कुरा होइन नि, त्यो आइहाल्छ समयमा, जति बेला समय आउँछ त्यति बेला डिस्कस हुन्छ यसको।
हजुर हजुर, अच्छा, भनेपछि इन्डिया गठबन्धनको एउटा तपाईँहरू साथी भएर कार्य गर्नुहुन्छ होइन? तर अब सुन्नुहोस् न, कि कतिको सम्भावना त छ र इन्डिया गठबन्धनले सत्तालाई, यो जुन वर्तमान सत्तालाई हटाउटा?
के को केन्द्र सरकारको?
हजुर हजुर
तपाईँ लड्दै नलड्नु भयो भने कसरी त्यो सम्भावनाहरूको कुरा गर्नुहुन्छ? चुनाव आउन दिनुहोस्, चुनाव आउँदाखेरि थाहा भइहाल्छ डिफ्रेन्ट राज्यमा के कसो छ है, डिफ्रेन्ट ठाउँमा के कसो छ, अहिलेको वर्तमान सरकारले के कस्तो उपलब्धि गरे, अहिलेको वर्तमान सरकारले कतिको ढाँट्दैछन् र कतिको ठोस कामहरू गरेका छन्, ती तमाम विषयको एनालाइसिस हुन्छ नि चुनावको समयमा। अनि त्यसले गर्दा जब समय आउँछ त्यसको डिस्कस भइहाल्छ। यहाँ प्रिडिक्सन गरेर खासै फाइदा छ जस्तो लाग्दैन हामीलाई।
हजुर, दार्जिलिङ पहाडको जनता है अब सदियौँदेखि हेर्दाखेरि है 1986 सालदेखि यता हेर्दाखेरि विशेष भावनामै बेसी बग्ने गरेको देखिन्छ, तपाईँलाई पनि विदित भएको कुरा हो यो है। अहिले फेरि अब यो सांसद पदलाई लिएर भाजपाबाट दुईजना है, हर्षवर्धन श्रृङ्खला सर र राजु बिष्ट स्वयं पनि अब सांसद राजु बिष्ट स्वयं पनि अब यो दावेदारीबाट पछि हटेको जस्तो लाग्दैनन् है। र यस्तो अवस्था बिचमा तपाईँले अब फेरि एकपटक त्यस्तो खालको एउटा हावा बगेर जनताहरू फेरि एउटा भावना डुब्ने प्राय उयो भयो भने कस्तो माहौल सृष्टि होला?
होइन, त्यो त अब यसो छ नि, हामी जस्तो निर्णय गर्छौँ त्यस्तै परिणाम भोग्नुपर्छ। यो कर्मको फल भन्छ नि।
हजुर,
आजसम्म हामीले उपलब्धि नपाएको कारण हाम्रो कर्मको फल हो। हामीले चिन्दै नचिनेको व्यक्तिलाई भारी बोकाएर पठायौँ, त्यसले गर्दाखेरि आजसम्मको यो परिणाम हो। अनि आज पनि यदि हामीले अब 5 वर्ष हुने बित्तिकै सांसद बीजेपीले किन क्यान्डिडेट चेन्ज गर्छ? किनभने उपलब्धि गरेको हुँदैन, उसलाई फेरि अर्को पालि भोट दिलाउनु भन्दाखेरि चाहिँ है नयाँ मान्छेले गरोस्। त्यसले गर्दा बाहिरबाट मान्छे आउँछ, लोकल व्यक्तिलाई दिँदैन। किन लोकल व्यक्तिले भोलिको दिनमा चुनावको यो 5 वर्षको टेनर सकेपछि पनि ऊ यहीँ बसेको हुन्छ, जनता समक्ष बसेको हुन्छ, त्यो आश्वासनहरूको मूल्याङ्कन हुन्छ नि त। अब राजु बिष्ट फेरि मणिपुर गइसकेपछि कसरी मूल्याङ्कन गर्ने? जसरी आलुवाले गयो, जसरी जसवन्त सिंह गयो, होइन? त्यसले गर्दाखेरि भाजपाको यो ट्रेन्डै हो नयाँ फेरि एमपी लिएर आउने। अनि राजु बिष्टजीले यति दिनसम्म जुन चाहिँ अब जनतालाई ढाँट्नुभयो, मूर्ख बनाएर राख्नुभयो, जिरो आवरको नाटक गर्नुभयो, त्यो तमाम विषयको निम्ति मलाई लाग्छ एउटा गोर्खेपुत्र भएको नाताले सायद उहाँले माफी पनि माग्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। एनिवे यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार होला। तर खास कुरा चाहिँ के हो भने अब यो भोटिङ प्याटर्नै यस्तो छ, जुन भोटिङ प्याटर्नमा चाहिँ अब हामीले जनताले अलिकति सचेत भएर काम गर्छन् होला। अनि काहीँ न काहीँ यो हर्षवर्धन सिंगला र राजु बिष्टको जुन इक्वेसन छ त्यसमा मलाई लाग्दैन राजु बिष्टजीले उपलब्धि गरेका छन् कि र त्यसले गर्दा उहाँलाई रिपिट गराउने कुनै बाध्यता छ होला। सो नयाँ मान्छे नै आउँछ अभियसली, बीजेपीको ट्रेन्ड।
भनेपछि हर्षवर्धन श्रृङ्खला सरको बाटो खुल्ला भएको जस्तो देखिन्छ भाजपाबाट, तपाईँको भनाइ अनुसार।
अनि स्पष्ट राजु बिष्टजीले काम गरेको भए त तपाईँ हामीले यत्रो बसेर चर्चै गर्ने थिएनौँ नि। क्लियर कट जनताले फेरि रिपिटको लागि राजु बिष्ट नै हामीलाई चाहिन्छ भनेर भनिसकेको हुन्थे। तर राजु बिष्टजीले उपलब्धि गरेका छैनन् भनेर त तपाईँ र हामी यो दुईजना व्यक्तिको चर्चा गर्दैछौँ। उपलब्धि गरेको भए कसले भोट दिँदैन थियो होला भन्नुहोस् त? हामी त तमाम कन्टिन्यू टेनर राजु बिष्टलाई उठाउन पनि तयार छौँ। उपलब्धि गरेको भए खोइ त उपलब्धि छैन अन्त डेफिनेटली चेन्ज हुन्छ नि।
हजुर, यसमा एउटा कुरा थपेँ मैले है, जुन भाजपाको खरसाङको विधायक हुनुहुन्छ है, भारतीय जनता पार्टीको बीपी बजगाईजी हुनुहुन्छ उहाँ है, उहाँ विधायक बनेपछि यता भाजपासँग उहाँको दूरी पनि, दूरी नभने मिलिन्छ, बागी भनेको जस्तो अवस्था छ है।
सजिलो कुरा हो यो त। हजुर
विधानसभामा पनि धेरैचोटि उहाँले अब मुद्दा छुट्टै राज्यको मुद्दाहरू उठाए है, साथै सांसद बिष्टमाथि पनि उहाँले धेरै कटाक्षहरू गरिरहनुहुन्छ है।
हजुर
र कहीँ न कहीँ उहाँले पनि यसपालिको यो जुन सांसदको पदको चुनाव हुँदैछ है, यसमा क्षेत्रीय भूमिपुत्रको एकदमै उहाँले वकालत गरिरहनु भएको छ है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ सांसद विधायक बजगाईजीको?
हजुर। बीपी बजगाईजीको त स्टेटमेन्टमै म तालमेल देख्दिनँ, किनभने अब वैचारिक हिसाबले गर्दा राजनीतिमा अलिअलि भयो भने अब अनुभव भएको व्यक्ति हो, उमेरमा भनौँ भने मभन्दा सिनियरै व्यक्ति हुन्। तर उहाँले कमसेकम जुन कुरा आज बुझ्नु हुँदैछ त्यो कुरा त हामीले 2019मा राजु बिष्टजीको दुईवटा भाषण सुन्ने बित्तिकै बताइदिएको, यहाँबाट काम हुँदैन भन्ने।
2021 मा जति बेला उहाँ विधानसभा टिकटको निम्ति जुन मञ्चबाट जोइन गर्नुभयो, राजु बिष्टजीले त्यही मञ्चबाट भनेको भगवान्ले चाह्यो भने 21 को अगाडि चुनावमा यो 11 जनजाति हुन्छ भन्ने, त्यति बेला के अरे वान फाइन मर्निङहरू त्यति बेलाकै चर्चाको विषयहरू हो। अनि हामी यहाँ 2000 किलोमिटर दिल्लीदेखि 2000 किलोमिटर टाढो बसेर यो कुरा हामीले बुझेर स्पष्ट बताइदिएको त्यति बेला मिडियामा। अनि बिपी बजगाईँजीले नै हो त्यति बेला नाक थाप्ने। हामी जति बेला अनसन गरेर एकपल्ट बैठक बस्नु भने हामी गराउने हो, त्यति बेला पक्ष लिने बिपी बजगाईँजी नै हो। अनि त्यति बेला हामीले बुझाउँदाखेरि चाहिँ राजु बिष्टको पक्ष लिने, अनि यति बेला आएर फेरि राजु बिष्टको विरोध गर्ने भनेको कि त उहाँ भर्खर भर्खर राजनीति बुझ्न थाल्नुभएको हो, होइन भने त्यति बेला उहाँको अर्कै स्वार्थ थियो, अहिले उहाँको अर्कै स्वार्थ छ। यसलाई यति यसरी बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि बिपी बजगाईँजीको बयानमा खासै त्यतिको त्यो फोकस गर्दिनँ, किनभने जति बेला समय थियो, एउटा सांसदको कार्यकाल 5 वर्षको हुन्छ, तपाईँले कमसेकम 2-2.5 वर्ष पुग्दा पुग्दै सांसदलाई कसरी दबाउ दिन सकिन्छ, सांसदबाट काम कसरी निकाल्नुपर्छ, तपाईँको जिम्मेदारी हो। यदि तपाईँ मुद्दामा सिन्सियर हुनुहुन्थ्यो भने, किन भोट माग्ने बेलामा हुनुहुन्थ्यो नि त उहाँ, त्यति बेला त्यो सिन्सियरिटी देखाउनु भएन। अब मर्ने बेलामा हरेको आँक्रा भने जस्तो लास्ट मोमेन्टमा आएर कसरी चाहिँ उहाँले त्यो गर्नुहुँदैछ र त्यसमा उहाँको सिन्सियरिटीमाथि चाहिँ हामी क्वेसन नगर्नु, किनभने लजिकली काहीँ पनि मिल्दैन उहाँको कुरा।
हजुर।
त्यो
अनि स्थायी राजनीतिक समाधानको पनि धेरै कुराहरू चलिरहेको छ, उठिरहेको छ है। अनि यदि तपाईँहरू अब सांसद दिइसक्नु भएपछि है, यो तपाईँलाई म अन्तिम प्रश्न गर्दैछु है, फर्मुला के बनाउनु भएको छ तपाईँले?
हजुर, त्यो फर्मुला चाहिँ टाइममा तपाईँ जति बेला हामी सांसदको घोषणा गर्छौँ होला, जति बेला हाम्रो इन्डाइरेक्टली यो के भन्ने इलेक्सन घोषणा हुन्छ, त्यतिखेर यसको बयानहरू तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। अनि आजको डेटमा मैले त्यही भने, अहिलेसम्मको जुन राजनीतिक समीकरण छ, अहिलेसम्मको जुन विभिन्न पार्टीको पक्षबाट बयानबाजीहरू आइरहेको छ, उटपटाङ र तपाईँको जिम्मेदारीविहीन बयानबाजी, कतिपय राजनीतिक दलहरूले त त्यो चुनावको दिन मात्रै हेरेका छन्, त्यहाँदेखि 5 वर्षको टेनर हो नि त, कुनै पनि इलेक्सन हुन्छ त्यो तपाईँले भोट हाल्नु, त्यो दिन के गर्ने, त्यो दिन कसो गर्ने भन्ने मात्रै होइन, नेक्स्ट 5 इयर्स त्यसको इम्प्याक्ट हुन्छ। नेक्स्ट 5 इयर्स कसैले सोचेको छैन। अनि त्यसले गर्दाखेरि त्यो किसिमको बयानबाजी आउँदैछ। अहिलेसम्म त्यो म्याचुरिटी र अहिलेसम्म त्यो गम्भीरता आइहालेको छैन। 2024लाई लिएर हामीले हाम्रो कुरा खोल्नुपर्ने जब समय आउँछ तब तपाईँले देख्नुहुन्छ हामी कतिको गम्भीर छौँ, हामी कतिको तपाईँको नेक्स्ट 5 इयर्सलाई लिएर सोच्दैछौँ र प्रत्येक स्टेप बाई स्टेप हामीले सोचिरहेका छौँ भन्ने कुरा समय सापेक्ष तपाईँहरूको अघि राख्नेछौँ हामी।
हजुर, चर्चामा अहिले चलिरहेको है, अब छुट्टै राज्य हुन नसके पनि युटी अनि सिक्किम दार्जिलिङ एकीकरण जस्तो विषयहरूले एकदमै अहिले यो मतलब प्राथमिकता पनि पाइरहेको छ है।
हजुर, एकीकरण। अब युटी त हेर्नुहोस्, युनियन टेरिटरी डेफिनेटली अब हुन्छ भने राम्रो, सेन्ट्रल सब्जेक्ट हो। अस्ति भर्खर सुप्रिम कोर्टको भर्डिक्ट छँदैछ, सेन्टर केन्द्रले चाह्यो भने राज्यलाई सोधिरहनु पर्दैन, राज्यको रोल छैन भनेर आइसक्यो, अस्ति नै भर्डिक्ट आएको छ, भर्खरको ताजा खबर हो। त्यसले गर्दाखेरि त्यसमा हामीले भनिरहने छैन, यदि हुने भए भइसकेको हुन्थ्यो। जहाँसम्म सिक्किम दार्जिलिङ एकीकरणको विषय छ, अब सिक्किम दार्जिलिङ एकीकरण भनेको भए दार्जिलिङको कि त दार्जिलिङको जनताले चाहनु पर्यो हामी सिक्किमसँग एकीकरण हुन्छौँ भन्ने कुनै मुद्दाको समाधान हुन्छ कि भन्ने, तर सिक्किमसँग एकीकरण हुँदा पनि दार्जिलिङको चिनारीको समस्या समाधान हुने कुरा आएन। अब सिक्किमलाई पनि दार्जिलिङसँग मिलौँ भन्ने छैन, किनभने त्यो सिक्किमलाई पनि दार्जिलिङसँग मिलेर चाहिँ खासै कुनै ठुलो फाइदा हुने छैन। त्यसले गर्दा जुन दुईवटा पक्षलाई चाहिँ मिलाउने कोसिस गर्दैछु त्यो दुइटै पक्ष चाहिँ सन्तुष्ट छैन भनिसकेपछि कस्तो कुरा हो यो त? के अरे मिया बीबी राजी तो क्या करेगा काजी भन्ने एउटा हिन्दीमा बयान छ, यहाँ त मिया बीबी दुइटै राजी छैन, अन्त बाँकी अरू चाहिँ तातेर के गर्नु? यो त्यस्तो खालको एउटा इक्वेसन भइरहेको छ। अनि यसमा खासै यो चर्चा गर्नुपर्ने विषय हो जस्तो लाग्दैन। अनि धेरैले भन्छन् यो मुद्दा राजनीतिक मुद्दा होइन, यो आफै हुन्छ समय भइसकेपछि। आफै हुन्छ भने तपाईँ घर बस्नुहोस्, बयानबाजी गरेर किन समय बर्बाद गर्नुहुँदैछ? आफै हुने चिज त आफै भइहाल्छ नि, किन चर्चा गर्नु होइन? अनि जहाँसम्म मैले अघि भनिहालेँ, यो दुवै पक्ष राजी छैन, दुवै पक्ष खुसी छैन भनिसकेपछि किन गर्नु यो?
हुन्छ, यसको लागि समय दिनुभयो अमूल्य है, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर अनि स्कुल ब्याग, सुज।
KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.